पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ एसपी लुइटेल। एकजना स्रष्टा हुनुहुन्छ एसपी लुइटेल, एकजना शिक्षक पनि हुनुहुन्छ एसपी लुइटेल र त्यो सँगसँगै एक सामाजिक अगुवा हुनुहुन्छ मेचीनगर क्षेत्रको एसपी लुइटेल। आज हामी मूलत चौतारी संवादमा निर्वाचन संवाद गर्न गइरहेका छौँ र आजको विषय रहेको छ हाम्रो स्थानीय तहको नजिकिदो निर्वाचनमा, अर्थात् निर्वाचनमा हामीले हाम्रा कस्ता जनप्रतिनिधि चयन गर्ने। विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूको निर्वाचनमा उपस्थिति हुन्छ र हामीले हाम्रो भाग्य र भविष्य निर्माणका लागि जसलाई जिम्मा लगाइन्छ 5 वर्ष, ती मान्छे कस्ता हुनुपर्छ। आजको हाम्रो चौतारी संवादको निर्वाचन संवादमा हामी यही विषयलाई मुख्य विषय बनाउन गइरहेका छौँ र कार्यक्रमको आरम्भ गर्नुभन्दा अगाडि म हाम्रा अतिथिलाई के कुराको जानकारी गराउँछु भने निर्वाचन आयोगले दिएको आचार संहिता र स्वतन्त्र सञ्चार माध्यमले खेल्नु पर्ने निर्वाचनको समयमा त्यो भूमिकालाई पनि उहाँहरूले मध्यनजर गर्दै चाहिँ हाम्रा प्रश्नहरूको उत्तर अथवा यो संवाद हामी गर्न गइरहेका छौँ। कृपया तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले भूमिकामै अलिकति कुरो उठाएँ होइन, हाम्रा जनप्रतिनिधि कस्ता बनाउने अथवा कस्तालाई हामी जनप्रतिनिधि बनाउने, कस्ता मान्छेहरू जनप्रतिनिधि बन्न योग्य हुन्छन्, लायक हुन्छन्, तपाईँबाट सुरु गरेँ मैले।
जहाँसम्म अब शब्द नै जनप्रतिनिधि भन्ने छ, जन भनेको मान्छे, मान्छेको प्रतिनिधि होइन, त्यो मान्छे आम चाहिँ अब कथित भुइँ मान्छे भन्छन् मान्छेहरू, चाहिँ सामान्य स्तरदेखि माथिल्लो स्तरसम्मका मान्छेहरूले चाहिँ आफ्नो एउटा स्वतन्त्र मत दिएर आफ्नै प्रतिनिधि बनाएर पठाउनु पर्ने व्यक्तिहरू हुनुपर्छ। अब ती जनप्रतिनिधि चाहिँ कस्ता हुनुपर्छन् त भन्ने खालको कुरामा चाहिँ यो सवालमा चाहिँ म के भन्न चाहन्छु भने त्यो जनप्रतिनिधि यस्तो होस् जसले आफ्ना जनहरू बसेको ठाउँको यावत कुराहरू देखेको होस्, त्यहाँका समस्याहरू बुझेको होस्, त्यो समस्याको समाधान गर्ने पाटो अनि बाटो पनि भेटेको होस्, अनि सँगसँगै चाहिँ आफ्ना जनहरू बसेका ठाउँको विकासको लागि, उन्नतिको लागि उसले चाहिँ खाका बनाउन सकोस्, योजना बनाउन सकोस्, त्यस्ता किसिमका जनप्रतिनिधिहरू हुन आवश्यक छ।
तपाईँले अहिले नि यो जुन हाम्रो स्थानीय तहको निर्वाचन वैशाख 30 गते हुन गइरहेको छ, यो वैशाख 30 को निर्वाचनमा अहिलेसम्म जुन मेचीनगर क्षेत्रमा देखिएको चुनावी जुन माहौल छ विभिन्न राजनैतिक दलको, स्वतन्त्र उम्मेद्वारहरूको, यसलाई तपाईँले कसरी हेरिराख्नु भइरहेछ भन्नु नि त?
अब दलीय हिसाबले आफ्नो आफ्नो दलहरूले आफ्नो आफ्ना चाहिँ कार्यकर्तालाई जनप्रतिनिधिको रूपमा उनीहरूले चुनावमा उठाउने नै भए। जहाँसम्म स्वतन्त्र उम्मेदवारहरूको पनि कुरा छ, यहाँ चाहिँ के छ भने मलाई चाहिँ यस्तो लाग्छ यो अलिकति विकृतिबाट पनि चाहिँ स्वतन्त्र उम्मेदवारहरू निस्किएका छन्। विकृति मैले यो अर्थमा भने सिकारी नै आफै शिकार हुने कुरा भयो। जो सिकारी हो ऊ आफै पनि शिकार भइसकेपछि चाहिँ उसले के सोच्ने, अब त म शिकार भएँ, म सिकारी थिएँ कुनै एउटा समयमा, म अहिले शिकार भएँ, अब म शिकार भइसकेपछि मैले गर्ने के, म एउटा स्वतन्त्र हुनु पर्यो। त्यो एउटा कुरा भयो। अर्को कुरा पार्टीमा उसले कैयौँ वर्षसम्म उसले दिएको योगदान, उसले बगाएको पसिना, यो यसको मूल्याङ्कन भएन भनेर ऊ आफूले ठान्ने, अब मेरो मूल्याङ्कन भएन, सही तरिकाले मेरो मूल्याङ्कन हुनुपर्थ्यो, पार्टीले गर्न सकेन भनेर उसले आफैले ठान्ने, ठानिसकेपछि अब यो पार्टीलाई म देखाउँछु भनेर स्वतन्त्र भइदिने, यो चलन चाहिँ ठिक छैन।
अब नि अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भने राजनैतिक दलहरूले हाम्रा जनप्रतिनिधिका उम्मेद्वार भनेर जो मानिसहरूलाई उठाउँछन् उनीहरूको आन्तरिक सङ्गठनबाट, त्यहाँ चाहिँ कति पारदर्शिता र तपाईँले लोकतान्त्रिक चरित्र भेट्नु भइरहेछ?
त्यहाँ चाहिँ अब होइन, पारदर्शिता भन्नाले त त्यो चाहिँ अब पार्टी दलभित्रका विभिन्न किसिमका आन्तरिक कुराहरू हुँदा हुन्, अब त्यहाँभित्र प्रवेश गरेर चाहिँ भन्न गाह्रो हुन्छ। तर चाहिँ अब सुनेका कुराहरूमा र कतिपय कुराहरू व्यवहारमा देखिएका कुराहरूले के जनाउँछ भने जोसँग पैसा छ ऊ नै प्रतिनिधिको उम्मेदवार बन्न पाउने
त्यो चेतना, त्यो सामाजिक नेतृत्वको त्यो क्षमतालाई
यो चलन छ।
त्यहाँ क्षमता केवल धनको क्षमता, पैसाको क्षमतालाई मात्रै हेरियो। जसले पैसा खर्च गर्न सक्छ, जसले आज रातभरि भोज खुवाएर भोलि भोट बटुल्न सक्छ, त्यो क्षमता जसको छ त्यस्तालाई उम्मेदवार बनाइयो भने त्यो दूरदर्शी हुँदै हुँदैन। अहिलेका देखिएका पार्टीहरूमा त्यो चलन छ। हिजोसम्मको चाहिँ अनुभवले त्यो देखाउँछ। अब आज पनि त्यही नहोला भन्न सकिँदैन, किनभने चलन नै त्यस्तो छ। अब कति आकांक्षीहरूले टिकट नपाएपछि, टिकट जब उनीहरूले पाएनन्, नपाइसकेपछि अब हाम्रा पनि नजरमा, हामी स्वतन्त्र मान्छेहरूको नजरमा पनि यो मान्छे चाहिँ ठिक छ, यो मान्छेले यो समाज बुझेको छ, यो समाजको समस्या देखेको छ, यसले यो समस्याको समाधान गर्न सक्छ भनेर हामीले ठानिरहेका मान्छेहरू जो आकांक्षी भएर विभिन्न सञ्जालमा, सामाजिक सञ्जाल हुँदै आइरहेका मान्छेहरू पछि टिकट नपाएर ब्याक भए, पछि परे उनीहरू। अब टिकट कस्तो मान्छेले पायो त भन्दाखेरि विभिन्न ठाउँमा चर्चा हुँदा, परिचर्चा हुँदाखेरि जो मान्छेले पैसा खर्च गर्न सक्छ त्यो मान्छे
त्यही पार्टीभित्र पनि पहुँच राख्छ, उपल्लो नेतृत्वसँग पहुँच राख्छ।
पहुँच राख्छ, जसले चाहिँ अब माथिल्लो स्तरको नेताको चाहिँ अब
अहिले चलेको भाषा भन्दा चाकडी गर्छ भनिदिउँ न।
चाकडी गर्छ। यो सन्दर्भमा म चाहिँ एउटा कुरा के भन्न मलाई मन लाग्छ भने, खास गरी हामीले राम्रा उम्मेदवार नपाउनुको पछाडिको कारण चाहिँ के हो त भन्दा उम्मेदवार बन्ने कार्यकर्ताहरू नेताहरूको चाकरी गर्छन्, एउटा त्यो कुरा हुँदै हो। अर्को कुरा के छ भने नेताहरूले कहिल्यै पनि आफ्ना कार्यकर्तालाई शिक्षा दिएनन्, केवल दलाल बन्न सिकाए। हेर्नुहोस्, कुनै पनि पार्टीको कुनै पनि उच्च स्तरीय नेताले आजसम्म आफ्ना कार्यकर्तालाई राखेर
भनेको राजनैतिक सैद्धान्तिक प्रशिक्षण गरेनन्।
गरेका छैनन्।
एउटा असल कार्यकर्ता कसरी बनिन्छ, एउटा असल उम्मेद्वार कसरी बनिन्छ, असल नेतृत्व कसरी दिन सकिन्छ भन्ने कुरा भन्दा पनि आफ्ना निकटलाई भनौँ न क्रेनले उचाले जस्तो
प्रशिक्षण होइन, प्रशिक्षण यो तरिकाले दिइरहेछन् कि हेर भोट आउँदैछ, इलेक्सन आउँदैछ, मैले जित्नुपर्छ, मलाई जिताऊ, तिमी मेरो कार्यकर्ता हौ, मलाई जिताऊ, म जितेर ठाउँमा पुगिसकेपछि त तिम्रो सबै कुरा बन्छ, तिम्रा चाहिँ कसैले जागिर पाउनुपर्छ भने पाउँछन्, तिम्रो जे समस्या छ त्यो समस्याको समाधान हुन्छ भनेर त्यो हिसाबले चाहिँ आफ्नो कार्यकर्तालाई सिकाइरहेको छ।
दास मनोवृत्तिको पक्षमा उनीहरूले प्रयोग गर्छ।
उसले यो भन्दैन तिमीले चाहिँ मेहनत गर्नुपर्छ, तिमीले काम गर्ने ठाउँ पाउनुपर्छ, यो ठाउँमा तिमीले काम पाउनुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, आफ्नो सँगसँगै आफ्नो समाजको उन्नति गर्नुपर्छ भनेर कहीँ कतै मैले चाहिँ सुनेको छैन।
एउटा प्रश्न जहिले पनि ओझेलमा पर्छ। हामी चुनावका बेलामा कुनै एउटा राजनीतिक दलको झन्डा बोक्छौँ अथवा काहीँ चर्चा गर्दा एउटा राजनीतिक दलको यो मान्छेलाई भोट दिनु भन्छौँ होइन। एउटा के छ यसमा महत्त्वपूर्ण पक्ष भने मै बोले जस्तो होला फेरि होइन, अन्यथा नहोस्। 5 वर्षमा हाम्रा जनप्रतिनिधिहरू बन्नलाई उम्मेदवारहरू आँगनमा आउँछन्, घरमा आउँछन्, नमस्कार गर्छन्, घोषणापत्र बोक्छन्, आफ्नो चाहिँ मौखिक प्रतिबद्धता जाहेर गर्छन्। हामी अन्धाधुन्दा यही ठिक छ भनेर लागिदिन्छौँ। 5 वर्ष हराउँछन्, हराइसकेपछि फेरि चुनाव आउने आउने बेलामा हामी तिनीहरूलाई गाली गर्छौँ। कहिले पनि हामीले कस्तो मान्छेलाई छानेछौँ, कस्तो मान्छेलाई छान्ने भनेर हामी मतदाता बीच चाहिँ किन कहिले चर्चा हुँदैन?
अब त्यो चाहिँ अलिकति शिक्षा र चेतनाको कुरा पनि हुन्छ। हामी अब चाहिँ गरिब वर्गका मान्छे, गरी खाने मान्छे आफ्नै कामको टन्टामा हुन्छ, आफ्नै पेसा व्यवसायमा हुन्छ। चाहिँ त्यसरी मतदाताहरूलाई एक ठाउँमा राखेर हामीले चाहिँ कस्तो जनप्रतिनिधिलाई छान्ने, हामीले पार्टी हेर्ने कि पात्र हेर्ने, होइन मैले भन्दैछु,
त्यो त हामी हेर्दैनौँ न, एकैचोटि दलको झन्डा बोक्छौँ, चुनाव चिन्ह बोकिदिन्छौँ क्या।
तपाईँको कुरा म आउँदैछु। चाहिँ हामीले कस्तो मान्छेलाई, हामीले पार्टी हेर्ने होइन, हामीले पात्रलाई हेर्ने भनेर एक ठाउँमा भेला भएर छलफल गर्ने, छलफलको निष्कर्षबाट चाहिँ जुन किसिमको निष्कर्ष निस्किन्छ त्यो निष्कर्षलाई लागू गर्ने गरेको हाम्रो यहाँ कुराकानी गर्ने त्यो माहौल चाहिँ अहिलेसम्म पनि बनेको छैन। त्यो हुँदाखेरि भोट आउने बेलामा अनि त जनतालाई कसै कसैले भेडा भनिदिने, जनतालाई कसै कसैले मूर्ख भनिदिने त्यो चलन पनि छ। किनभनेदेखि चाहिँ जसलाई छान्नुपर्ने हो, आफ्नो प्रतिनिधि जो गएको छ, चुनिएर गएको छ, उसले आफ्नो लागि काम गर्दैन, उसको आफ्नो लागि चाहिँ गर्छ। प्रतिनिधिले आफ्नै लागि मात्रै काम गर्छ, जनको लागि गर्दैन। अब त्यस्ता मान्छेहरू पनि चुनिएर गएका हुन्छन्। अब ती मान्छेहरूलाई चिन्नु चाहिँ पर्छ। अब जनस्तरमा चेतना चाहिँ कसरी आउनु पर्यो भनेदेखि मेरो विचारमा उनीहरूले गरेको काम, अगाडि बितेका 5 वर्ष उनीहरूले गरेका कामको मूल्याङ्कन गर्ने, यो मान्छे ठिक छ भने ठिक त्यही मान्छेलाई बनाउने।
अथवा एउटा कुनै नयाँ फ्रेस एउटा क्यान्डिडेट आयो होइन, एउटा उम्मेदवार आयो अरे, मानिलिउँ ABCD कुनै पार्टीबाट भने उसको क्षमता, उसको समाजलाई चाहिँ हेर्न सक्ने उसको दृष्टिकोण होइन, समाजका चाहिँ विभिन्न पक्षहरूलाई निहाल्न सक्ने, बुझ्न सक्ने अनि आफ्नो पनि विचार दिन सक्ने र त्यसलाई नेतृत्व गर्न सक्ने भन्दा पनि कस्तो ट्रेन्ड बस्यो भने एउटा राजनीतिक पार्टीको म समर्थक भएँ, त्यो पार्टीले झन्डा र एउटा चुनाव चिन्ह दिन्छ, त्यो जो उठोस् म त्यसलाई भोट दिन्छु। के भन्छु भने मेरो पार्टीको चुनाव चिन्ह हो नि त, काम त चुनाव चिन्हले गर्दैन होला नि त।
हजुर, चुनाव चिन्हले गर्दैन, तर यहाँ चाहिँ के चलन रह्यो भनेदेखि मेरो हजुरबा चाहिँ फलाना पार्टीको हुनुहुन्थ्यो, मेरो बुवा पनि त्यही पार्टीको झन्डा बोकेर हिँड्नुभयो, अब म पनि त्यही बोकेर हिँड्नुपर्छ, यो मेरो कर्तव्य हो।
एउटा पार्टीमा हुनुहुन्थ्यो,
त्यो चेतना चाहिँ अब त्यसलाई चेतना नभन्ने, त्यो खासमा त्यो चेतना नै होइन नि त, त्यो त एउटा
राजनीतिक अन्धविश्वासले, राजनीतिक अन्धविश्वास।
अन्धविश्वास, त्यो त्यसलाई संस्कृति संस्कार पनि नभन्नु होइन, एउटा पारिवारिक संस्कार भनेर चाहिँ भन्न पनि मिल्दैन। त्यो राजनैतिक, सही भन्नुभयो तपाईँले, यो राजनैतिक अन्धविश्वास हो। अब पार्टी, कुनै पनि पार्टीको कुनै पनि चुनाव चिन्ह चाहिँ अब जनताको बिचमा कुनै लोकप्रिय होला, कुनै अलिकति कम प्रिय होला, कुनै अलोकप्रिय होला, त्यो यावत अर्को कुरा हो त्यो। तर चुनाव चिन्हलाई नै यही सर्वेसर्वा हो, यो चुनाव चिन्हले जित्छ, यो चुनाव चिन्हले सबैको उन्नति गर्छ, यसले सबैको भलो गर्छ, यो चुनाव चिन्ह ठिक छ भन्नु चाहिँ बडा मूर्खतापूर्ण हुन्छ।
अब नि तपाईँलाई मैले अर्को एउटा जिज्ञासा राखेँ, यो बेलामा जनप्रतिनिधिहरू बन्नका लागि तपाईँलाई के लाग्छ कि एउटा असल जनप्रतिनिधि बन्न यो मापदण्ड न्यूनतम उसले पुरा गरिदिएको हुनुपर्छ? त्यस जनप्रतिनिधि त सबै जितेपछि जनप्रतिनिधि, तर आफू तपाईँले भने जस्तै आफ्ना लागि जनप्रतिनिधि कि समाजका लागि जनका लागि जनप्रतिनिधि भन्दा एउटा जनका लागि जनप्रतिनिधि बन्ने व्यक्तिको न्यूनतम उसको योग्यता के हुनुपर्छ होला आम रूपमा?
त्यसको सबैभन्दा प्रमुख मेरो विचारमा चाहिँ त्यसको योग्यता चाहिँ के हुनुपर्छ भने भ्रष्टाचार के हो भन्ने चिन्न सक्ने, त्यो चिन्न सक्ने खुबी हुनु पर्यो। आफू त्यो बाटोमा चाहिँ नहिँडेको हुनु पर्यो, कुनै चाहिँ कलङ्क बोकेको, कलङ्कको चाहिँ दाग लागेको होइन, कलङ्क बोकेको पात्र नहुनु पर्यो, समाज बुझेको हुनु पर्यो, पढे लेखेको हुनु पर्यो। पढे लेखेको भन्नाले कति पढेको हुने भन्ने कुरा चाहिँ छैन होइन, किनभने नपढेको र समाज
न्यूनतम उसको पदीय जिम्मेवारी अनुसारका कानुनी कुराहरू त बुझेको हुनु पर्यो होला नि त।
काम कानुनी कुरा बुझेको हुनुपर्छ। अनि जुन ठाउँको ऊ जनप्रतिनिधि हुँदैछ, मैले अघि पनि भने, त्यो ठाउँको समस्या देख्न, बुझ्न र त्यो समाधान गर्न सक्ने त्यो क्षमताको हुनु पर्यो। अब त्यो समस्याको समाधान गर्न जानको लागि चाहिँ उसले त पढेको हुनु पर्यो, उसले केही मात्रामा कानुन पनि बुझेको हुनु पर्यो। र चाहिँ अब यति यति हुनुपर्छ त्यसको योग्यता, जनप्रतिनिधि बन्नको लागि चाहिँ योग्यता यति यति हुनुपर्छ भन्ने त्यो निश्चित मापदण्ड चाहिँ अब के होला, तर कम्तीमा मेरो विचारमा चाहिँ त्यो पढे लेखेको हुनुपर्छ, त्यो भ्रष्टाचारको चाहिँ विभिन्न कलङ्क बोकेको हुनु भएन, समाज बुझेको हुनु पर्यो, समाजमा चाहिँ देखा परेका समस्याहरूलाई समाधान गर्न अग्रसर हुन सक्ने व्यक्ति हुनु पर्यो।
जुन अर्को कुरा, जुन राजनीतिक पार्टीबाट उठेको छ त्यो राजनीतिक पार्टीको विचार सिद्धान्तलाई पनि त अलिकति अध्ययन गरेको त हुनु पर्यो होला नि त, होइन?
त्यो त अवश्य पनि पर्छ नि, कुनै एउटा दलको चाहिँ पात्र हो भनेदेखि त्यो आफ्नो दलभित्रको विधान, विचार यावत कुराहरू हुन्छ, नियमहरू हुन्छ, त्यो त उसले पालना गरेको, पालना गर्न सक्ने, पालना गर्न जान्ने त हुनु पर्यो।
सँगसँगै एउटा सामाजिक जिम्मेवारी वहन गर्न सक्ने पनि हुनु पर्यो होला नि त। त्यो
सँगसँगै भन्दा पनि यो चाहिँ प्रमुख गरी सामाजिक दायित्व बोध गर्न सक्ने चाहिँ हुनु पर्यो, दलीय चाहिँ त्यसपछि आउँछ।
तर प्रश्न कहाँ छ भने हामी 5 वर्षका लागि यो जनप्रतिनिधि भने पनि जे भने पनि एउटा समाजको नेतृत्व गर्न, एउटा वडा एउटा समाज हो, एउटा नगरपालिका गाउँपालिका एउटा समाज हो नि त, सिङ्गो समाज। त्यो समाजलाई 5 वर्षका लागि हामीले एउटा क्याप्टेन चुन्छौँ होइन, क्याप्टेन छान्छौँ।
हो हो,
त्यो छान्दा त्यसैका हातमा सम्पूर्ण कुरा हुन्छ। हामी स्वयं आफैमा जनता एउटै समाज, मान्छे एउटै समाज भए पनि हाम्रो भाग्य भविष्य निर्माण गर्ने एउटा क्याप्टेन चाहिँ हामीले त्यहाँनिर, एउटा मोनिटर त्यहाँनिर हामीले राखेको हुन्छ भने त्यो पात्रको छनौट चाहिँ नि हामीले कसरी चाहिँ गर्नुपर्छ भन्ने त कस्तो पात्र, जस्तो विभिन्न राजनीतिक दलले उठाएका छन्, स्वतन्त्र उम्मेदवार उठाएका छन्, तर त्यसमा चाहिँ यो चाहिँ हाम्रो समाजको अथवा मेरो टोलको, मेरो वडाको, मेरो नगरको मुखिया बन्न चाहिँ यो मान्छे लायक छ भन्ने मापदण्ड चाहिँ आम मतदाताले कि एउटा राजनीतिक दलसँग निकट भएको हिसाबले होइन, सिङ्गो भनौँ न पालिकाको अथवा वडाको त्यो आम मतदाता बिचमा चाहिँ दलको झन्डा बोकेर दलकै चुनाव चिन्ह यसैलाई भन्न उपयुक्त होला या होइन, जे ठिक छ जे राम्रो त्यसलाई चाहिँ छान्ने हो। तपाईँलाई के लाग्छ?
होइन, जो राम्रो त्यो छानियो त्यो ठिक हो। तर अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कसरी छान्ने भन्ने कुरा जुन सवाल थियो, त्यसमा चाहिँ म के भन्छु भने लोकतान्त्रिक विधिमा लोकतान्त्रिक विधि अनुसार नै छान्ने हो, होइन। अब कुनै एउटा दलले एउटा पात्र खडा गरिदियो, यो विषयमा अघि पनि भनियो, त्यो पात्र ठिक छ छैन भन्ने कुरा चाहिँ तपाईँको नजरले एक किसिमको देख्ला, मेरो नजरले चाहिँ अर्को किसिमको देख्ला। त्यो पात्र तपाईँलाई ठिक लाग्ला, मलाई बेठिक लाग्ला, अर्कोलाई ठिक लाग्ला, होइन। अब त्यस्तै ठिक र बेठिकको हिसाबले नै नतिजा आउने हो, होइन। ठिक लाग्नेले उसलाई मत दिने भए, ठिक नलाग्नेले नदिने भए, र पछि नतिजा आउँदाखेरि ऊ चुनिने अथवा नचुनिने त्यो होला। जहाँसम्म चाहिँ कस्तो पात्र भन्ने कुरा हो, होइन। पात्र चाहिँ अघि पनि भनियो, पात्र चाहिँ उपयुक्त हुनुपर्छ। किनभने मैले मेरो मत दिएर ला है मेरो समाजलाई हेर्ने गर, 5 वर्षसम्म मेरो समाजको यावत कुराहरू हेर, समस्या हेर।
मैले यो प्रसङ्ग किन उठाएको भने हामी मतदाता चाहिँ कति सचेत हुने भन्ने कुरा हाम्रो पनि परीक्षा होला नि त यो त, होइन?
हाम्रो पनि परीक्षा हो, एकदम हाम्रो परीक्षा हो। जस्तो मैले कुनै एउटा चाहिँ व्यक्तिलाई मत हाल्न म त्यो बुथभित्र पस्दैछु भने त्यहाँ मैले हेर्ने, अब म दलीय भक्त हुने कि म त्यो चुनाव चिन्हलाई हेरेर त्यसैमा रमाउने हो कि न म पात्रको चाहिँ जो प्रतिनिधि
समाजप्रति मतदाता कति जिम्मेवार बन्ने होइन?
कतिको जिम्मेवार छ त्यो कुरालाई हेर्ने भन्ने कुरा चाहिँ त्यो मान्छेको आफ्नो आफ्नो चाहिँ विवेक अनुसारको कुरा हुन्छ। अब बुझ्ने मान्छेले पात्र हेर्छ, होइन। जसले चाहिँ बुझ्छ यत्तिको पात्रले यो काम गर्न सक्छ, हाम्रो समाजलाई चाहिँ यसले चाहिँ अघि बढाउन सक्छ भन्ने जसले बुझेको हुन्छ उसले त्यसलाई दिन्छ। नबुझ्नेहरूलाई रक्सी र मासुमा पनि खरिद बिक्री गर्ने त कुराहरू त चलेको हो नि त, सुनिएको हो नि त। अघि तपाईँले भनेको त्यो भूमिकामै कुरा गर्दै हुनुहुन्थ्यो आचार संहिताको कुरा, होइन। त्यो आचार संहिताभित्र पर्दैन। कसैलाई पैसा दिएर, कसैलाई केही दिएर फकाएर हो, प्रलोभन हो,
कसैलाई प्रलोभनमा पारेर, कसैलाई त्रास देखाएर, डर देखाएर अथवा कुनै न कुनै रूपले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने काम त
प्रभावमा पार, त्यो त आचार संहिताभित्र पर्दैन।
आचार संहिता मात्रै होइन, त्यो एउटा नैतिकताभित्र पनि पर्दैन नि, मानवीय नैतिकताभित्र पनि पर्दैन नि।
नैतिक हो एकदम। अब त्यस्ता किसिमका गतिविधि भइरहेका छन्। अनि त्यस्तोले के गर्छ भन्दाखेरि त्यो मान्छेले हिजो मलाई खाना दिएको थियो, खुवाएको थियो, अब मलाई त त्यसले खुवाएको कुराको ऋण छ मसँग, मैले यो भोट दिने हो भनेर त्यस्ता किसिमका मान्छेहरू पनि, त्यस्ता चेतना भएका मान्छेहरू पनि हाम्रो समाजमा छँदैछन्। अब
अब हामी आम मतदाताले चाहिँ के गर्ने भन्नु त, हाम्रो चाहिँ अब मैले फेरि त्यहीँ आएँ, हाम्रो भूमिका चाहिँ के हुने? हाम्रो एकछिनको लागि मेची नगरपालिका हामी हाम्रा जनप्रतिनिधिलाई हामी 5 वर्षका लागि जिम्मा लगाउँछौँ। जो उम्मेदवार हुनुहुन्छ आजका दिनमा भने भोलि निर्वाचित भएपछि उहाँहरू जनप्रतिनिधि बन्नुहुन्छ भने हामी मेची नगरवासीले हाम्रा कस्ता जनप्रतिनिधि छान्ने भनेर हाम्रो एकछिनको लागि यहाँ हामी दुईजनाले संवाद गरिराख्दा यो एउटा सल्लाह चाहिँ के हुन सक्छ भन्नु त हाम्रो चाहिँ मतदाताको?
यो यस्तो हुन्छ, हामी दुईजनाले यहाँ संवाद गरिरहँदा पनि यो अब सार्वजनिक कुरा हो, सबैलाई एउटा शिक्षा पनि हुन्छ। जहाँसम्म मलाई लाग्ने कुरा हो, मेरो विचारमा चाहिँ हामी त्यसरी प्रलोभनमा नपरी, कसैको दबाबमा नपरी हामीले उचित पात्र चिन्ने हो, हामीले पार्टी हेर्ने होइन। हामी आम मतदाताको कुरा मैले गर्नुपर्दा चाहिँ हामीले पार्टी हेर्ने होइन,
एउटा असल साथी चाहिँ हेर्नु पर्यो हाम्रो।
असल जसले चाहिँ हाम्रो समाजलाई सही तरिकाले अगाडि बढाउन सक्छ, यहाँका समस्या देख्न सक्छ, यहाँका समस्यामा परेका मान्छेहरूको चाहिँ विभिन्न कुराहरू देख्न सक्छ, त्यसलाई सम्बोधन गर्न
त्यो पीडालाई महसुस पनि गर्न सक्नु पर्यो नि त।
सक्छ, समाधान गर्न सक्छ, कुरो ठाउँमा पुर्याउन सक्छ, त्यस्तो किसिमको मान्छेलाई हेर्नु पर्यो। त्यो चाहिँ मुख्य कुरा हो।
अब तपाईँ लामो समयदेखि विभिन्न सञ्चार माध्यममा पनि जोडिनु भएको छ, विभिन्न लेख रचनाहरू आफ्ना तपाईँले भनौँ न एउटा समाजलाई दिने खुराक आफ्नो ठाउँबाट तपाईँले दिने एकजना व्यक्तित्व पनि हुनुहुन्छ। यो चुनावको सन्दर्भमा चाहिँ मेची नगरपालिकामा रहेका सञ्चार माध्यमहरूको भूमिका चाहिँ तपाईँले कस्तो देख्नु भइरहेछ भन्नु त?
यो चाहिँ अब सञ्चार माध्यमलाई
किनभने यो बेला सञ्चार माध्यम यसै पनि तपाईँको सामाजिक सञ्जालको आफ्नै खालको महत्त्व पनि छ होइन, यो बढ्दो चाहिँ प्रविधिको विकास सँगसँगै र यो बेला एउटा सञ्चार माध्यमले खेल्नुपर्ने भूमिका कस्तो थियो र मेची नगरपालिकाका सञ्चार माध्यमले अथवा सञ्चारकर्मीहरूले जुन भूमिका खेलिरहेका छन् यसलाई तपाईँले कसरी हेर्नु भइरहेछ?
ठिक छ, यो चाहिँ अब सञ्चार माध्यमलाई म चाहिँ के भन्न चाहन्छु भने सञ्चार माध्यमले हरेक पार्टीले अहिले यो चुनावी माहौलमा गर्दै गरेको गतिविधि, चुनाव आयो अनि चाहिँ नेताहरू कार्यकर्ता लिएर गाउँ गाउँ पसे किन? चेतना दिनको लागि हो कि खासमा कसले कति चेतना दिन सक्यो भन्ने कुराहरू चाहिँ सञ्चार माध्यमले आम मान्छेलाई देखाइदिनुपर्छ छर्लङ्ग, जस्तोको तस्तै। अब कति कुरा लुकाएर, कति कुरा ढाँटेर, कति कुरा छलेर, कति सञ्चार माध्यमहरू पनि अहिले त के लाग्छ भने केही केही सञ्चारकर्मीहरू चाहिँ आफ्नो कर्म छोडेर अनि राजनीतिक दलमा आबद्ध हुने जाने भोट माग्ने यो देखिएको छ।
त्यो त आफ्नो ठाउँमा होला।
त्यो आफ्नो आफ्नो अधिकारभित्रको कुरा पनि पर्यो। लोकतान्त्रिक विधिमा चाहिँ अब त्यो गर्न पाइन्छ, आफ्नो इच्छाको कुरा भयो त्यो। तर चाहिँ सञ्चारकर्मले के गर्नुपर्छ भने आम मान्छेलाई चाहिँ सही कुराहरू देखाउनुपर्छ, सँगसँगै चेतना बाँड्ने काम पनि गर्नुपर्छ। अहिले यो ठाउँमा बसेर यहाँ म तपाईँलाई भन्दैछु, चाहिँ आम मेची नगरवासीहरूले चाहिँ आफ्नो मत अधिकार प्रयोग गर्दै गर्दाखेरि उचित मान्छेलाई हेरेर आफ्नो मत प्रयोग गर्नुहोस्, म त्यो भन्छु। यही कुरा सञ्चार माध्यमले पनि सिकाउने हो आम मान्छेलाई।
होइन, हामी सञ्चार माध्यम, सञ्चारकर्मी, पत्रकारहरूलाई पनि कतिपय आरोप के लाग्छ भने तपाईँहरू कुनै राजनीतिक दललाई चाहिँ प्रमोट गर्दै हुनुहुन्छ नजानिदो ढङ्गले भने म यहीँ पनि यही हाम्रो संवादमा पनि केही स्पष्ट गर्न चाहन्छु भने हामी कुनै पनि राजनैतिक दललाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भोट माग्ने गरी काम गर्दैनौँ। यदि त्यस्तो गरेको छौँ भने हामीले ती सुझावहरू आउन्, हामी यही समयदेखि नै हामी त्यस्ता कामहरूमा सुधार्दै लान्छौँ होइन। अब भनेको जस्तो एउटा सञ्चार माध्यम, तपाईँ आफै पनि लामो समयदेखि सञ्चार माध्यममा जोडिनु भएकोले मैले यो विषयलाई उठाइरहेको छु। एउटा सञ्चार माध्यमले हाम्रो सामाजिक नेतृत्व गर्न सक्ने व्यक्तित्व चाहिँ छनौट गर्दाखेरि चाहिँ यी यी कुरालाई ख्याल गरौँ भनेर हामी भन्छौँ नै होइन, आफ्नो ठाउँमा हामी भन्छौँ नै। तर कतिपय ठाउँमा के हामीलाई आरोप आइरहेको छ भने अहिले पनि विभिन्न सामाजिक सञ्जालमा राजनीतिक दलका चाहिँ प्रचार समिति जस्ता भइरहेछन् सञ्चार माध्यम, के त्यस्तै त्यो आरोप सबै सत्य होला र?
आरोप चाहिँ केही मात्रामा सत्य होला जहाँसम्म लाग्छ होइन, किनभने त्यो देखिएको छ नि त। यही समाजमा सञ्चार माध्यममा काम गर्ने, सञ्चार माध्यम एउटा चलाएर चाहिँ बसेका साथीहरूले चाहिँ कुनै कुनै ठाउँमा त्यो गतिविधि गरेका छन्। आरोप त्यत्तिकै आउँदैन, हावा नचली पात हल्लिँदैन भन्ने कुरा हो। जहाँसम्म अब त्यसमा चाहिँ के गर्नुपर्छ भने मैले चाहिँ सञ्चार माध्यमलाई सुझाव दिनु पर्यो भनेदेखि तपाईँहरू अलिकति हरेक पार्टी, यो चाहिँ लोकतान्त्रिक विधि अनुसार हरेक पार्टी महत्त्वपूर्णको हुन्छ, हरेक पात्र पनि महत्त्वपूर्णको हुन्छ, तर कसको महत्त्व कति छ भन्ने कुरा चाहिँ निर्क्योल गरिदिने होइन, न्यायाधीशको काम गर्ने होइन।
न्यायाधीशको काम गर्ने होइन नि।
अब जब न्यायाधीशको काम गरिँदैन, सबैका कुराहरू सुनिन्छ र सबैका कुराहरूलाई प्रचार गरिन्छ, तब त्यो सञ्चार माध्यमले आफ्नो काम गरेको हुन्छ। यदि न्यायाधीश बन्न थालियो, तिमीले यसो यसो भन,
यही ठिक छ, यही उम्मेदवार ठिक छ, यसैलाई मतदान गरौँ।
निर्देशकको काम गरियो, तिमी यो यो गर भनेर भनियो, त्यस्तो गर्न थालियो भने त्यो वास्तवमा त्यो सञ्चार माध्यम चाहिँ सञ्चार माध्यम हुँदैन।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण आफ्ना विचार दिनुभयो, समय दिनुभएकोमा चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि मलाई यो चाहिँ समय उपलब्ध गराइदिनु भयो। आफ्नो अहिलेको वर्तमान यो चाहिँ चुनावको माहौलको कुराहरू गर्न।